यति बेला समग्र देशको राजनीति गरम बनिरहेको छ। यति बेला यसरी भन्नु पर्दाखेरि कुहिरोमा हराएको काग जस्तै रुमलिरहेको छ। अझ यति मात्रै नभनौँ, अभिमन्युलाई जस्तै षड्यन्त्रको जालोमा फसाइएका छन् केही व्यक्तिहरूलाई। केही व्यक्तिहरू नयाँ भनेर आएका अनुहारलाई कसैलाई उचाल्ने, कसैलाई पछार्ने र कसैलाई एउटा जालोभित्र फसाउने कामहरू भइरहेको स्पष्ट देख्न सकिन्छ। रवि जेलभित्र छन्, बालेन र हर्कलाई उचाल्ने र पछार्ने पार्टी फुटाउने र पार्टी बनाउनेको एउटा जमाततिर धकेलिरहेका एउटा पुस्ताहरू छन्। केही जेनजी आन्दोलनका क्रममा यहाँ 72, 23 र 24 को विषयलाई लिएर केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका विषयमा जेनजी युवाहरूले जाहेरी दिइरहेका छन् भने उतातिरबाट भने एमालेका भातृ सङ्गठनका व्यक्तिहरूले पनि यता बालेन र सुदनलाई जाहेरी दिइरहेका छन्। एक आपसमा टकराव सुरु भएको छ। राजनीति यति उतार चढाव भइरहेको छ, हामी स्पष्ट देख्न सक्छौँ। कोही गृहमन्त्रीले राम्रो काम गरेनन्, उनी भन्दा बेटर काम गर्ने रविलाई फेरि नक्खु जेलबाट बाहिर निकाल्नुपर्छ भन्दै आवाज उठाउन थालेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ? यो राजनीतिक विश्लेषण कसरी गरिरहनु भएको छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु।